हेलो सबैलाई नमस्ते मेरो युट्युब फ्यामिलीहरूलाई र new day new blog. Finally म चाहिँ अहिले दमक चोकमा छु। दमक चोकमा बसिरहेको छु यतिकै। मेरो फोन आइसकेको छ साथी हो। फाइनली अब एकछिन बसेर म निक्लिन्छु। मेरो आज कहाँ जाने भने आज म रमिते भन्ने ठाउँ जाँदैछु साथीहरू। रमिते गएर टक्क म भिडियो खिच्छु। अहिले चाहिँ म ठ्याक्कै ट्याक्सी स्ट्यान्डमै छु यहाँ दमकको, देख्नु सक्नुहुन्छ। ल त साथी हो, अहिले एकछिन म भेट्छु। ल फाइनल्ली म चाहिँ जाँदैछु। अघि मैले भनि नै हालेको थिएँ होला म कहाँ जाँदैछु भनेर। रमिते डाँडा अहिले चाहिँ म मान्छे लिन जाँदैछु। ल त मान्छे लिएपछि म भेट्छु अहिले। फाइनली म रमिते भन्ने ठाउँमा आइसकेको छु। ए गोरे दाइ पनि आइरहेछ फेरि हो।
झरेर फुटिजाऊ।
कहाँबाट यता झुल्किनु भयो तपाईँ?
म बिहानदेखि यहीँ छु नि, बिहानदेखि
के हो मस्त पार्टी हुँदैछ क्या?
पुरै मस्त।
अस्ति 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 केही बोल्दिनु भन्दा केही बोल्दैन क्या, अहिले चाहिँ हात हल्लाउँदैछ यहाँ हेरौँ न। दामी रहेछ यार ठाउँ त दाइ, भिजिट गरिदिनु न दाइ। दाइ
के गर्दैन के
बाबा तास हान्दैछ यार यहाँ। फाइनली म चाहिँ रमिते डाँडा आइसकेको छु। बबाल रहेछ यार, सबै आफ्नै आफ्नो तालमा हुँदो रहेछ यहाँ। भ्यू चाहिँ दामी देखिँदो रहेछ है जे भन्यो भने। दोकानहरू रहेछ, दामी रहेछ नेपालको झन्डा सन्डा। आम्मामा बाटो त लास्ट कचडा रहेछ। हैत्तेरिका। नेपालको झन्डा निकालिदिन्छु ल साथी हो। हैट क्वालिटी नै राम्रो देखिँदैन ल हौ। दाइ ओ गोरु दाइ, कतिखेर आउनुभएको आउनु चाहिँ?
हेर बाइक हेर्नु क्या खतरा बाइक हेर न क्या।
कतिखेर आउनुभएको ठ्याक्कै तपाईँ चाहिँ?
म उहाँबाट 11 बजी हिँडेको,
बाटो त लास्ट कचडा रहेछ त यार।
अनि त्यो अलिकति छ, हामी यता बाइकमा आउँछौँ। ऊ यो डाँडा झन् माथि उहाँ दामी छ, गाडी जाँदैन।
रमिते भनेको चाहिँ कुन हो?
यही हो नि रमिते, यो आइतबारे बजार उतो
ए यो कुन अरे?
उतो
उ त्यो घर देखेको?
यो स्कुलहरू
ए उ त्यो
आइतबारे
आइतबारे चाहिँ त्यो अरे साथी हो। ल त तिनजुए पनि के अरे ना रमिते।
रमिते डाँडा।
फाइनली रमिते पनि भिजिट गर्यो। Thank you for visit again लेखिरहेको रहेछ यहाँ, देख्नु सक्नुहुन्छ। तर भ्यू चाहिँ बबाल रहेछ यार यहाँनिर, साँच्चै भनेको। ल अहिले त्यो आइतबारे भन्ने ठाउँ गइयो भने टक्क म देखाउँछु तपाईँहरूलाई है। ल ल है, म फाइनली अघि देखाएको ठाउँमा आइसकेको छु। ठक्क यहाँ दिदीहरूसँग, यहाँ दिदीहरूले खाजा खानु जाउँ भन्दैछ, त्यही भएर। हजुर दिदी,
के छ नाम? तिमी भ्लगर हो?
यस
ल एक लाइक गरिदिइहाल्छु, के भन त नाम?
टिएक्सटी मोहन छ। फाइनली मेरो सब्सक्राइबर बढाउँछ चाहिँ एक दुईवटा हो भने
5वटा वर्ष भाइ।
5जना। ल फाइनली मैले तपाईँहरूलाई देखाइसकेको डाँडामा आइसकेको छु। तर यहाँबाट देखिएन त तपाईँको डाँडा।
ए यहाँबाट देखिँदो रहेछ है, ऊ परबाट देखाएको थिएँ, यहाँबाट देखाएको थिएँ अघि। अहिले म आइसकेको छु। यहाँ खाजा खानु जाऊँ भन्दैछ दिदीले। मेरो गाडी चाहिँ यहीँ छ। फाइनली यस्तै छ। रमिते डाँडा पनि फाइनली आइयो। जस राम्रो रहेछ। यहाँनिर चाहिँ दिदीहरू हुनुहुन्छ मसँग आउनुहुने। जस राम्रो रहेछ, भ्यूहरू राम्रो आइरहेछ, हल्का चिसो चिसो पनि भइरहेछ। हामी जाने कता हो दिदी?
पहिला हामीले केटी खाएको थियौँ क्या ठाउँमा।
हजुर दामी पाउँछ।
50 रुपियाँ हो। के छ भाइ तिम्रो नाम?
मेरो टिएक्सटी मोहन ब्लग्स।
टिएक्सटी मोमो हो कि?
हाँ टिएक्सटी मोहन ब्लग्स।
कति छन् सब्सक्राइबर?
म अहिले हप्ता दिन मात्र हुँदैछ दिदी,
ए कति जति छ लगभग?
धेरै त होइन। अब तपाईँहरूसँग 30-34 पुग्छ होला, अहिले समथिङ 28 होला सायद।
हामी पनि सब्सक्राइब।
कता कता यसो गइरहँदाखेरि यसो कन्टेन्ट हुन्छ कि, त्यही भएर यहाँ आउँदै हुनुहुन्छ अरू दिदीहरू चाहिँ। अर्को दिदी यहाँ अगाडि हिँड्दै हुनुहुन्छ। ल त साथीहरू, अहिले खाजासाजा खाइसकेपछि भेटिन्छ। ल फाइनल्ली हामीले खाजासाजा खाइसकेको छौँ। अब चाहिँ हामी फर्किन लागेको छौँ। ल है साथीहरू, खाजासाजा खाएर पनि आइयो। अब टक्क घर फर्किने अब, किनकि धेरै ढिलो पनि भइसक्यो। यहाँ कति 6:30 भइसक्यो। अब कतिखेर 1.5 घन्टामा लाग्छ होला दमक पुग्नु। ल त साथीहरू, सबैले माया देखाइदिनु होला, लाइक सब्सक्राइब सेयर। ल त बाई, त्यही भन्न चाहन्छु।